नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको आयोजनामा शहिद सप्ताह सम्पन्न भएको छ। माघ 10 गतेदेखि एक सातासम्म भएको शहिद सप्ताह माघ 16 गते विशेष कार्यक्रमसहित शहीद स्मारकमा सम्पन्न भएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा मनाइएको शहिद सप्ताह मंगलबार सम्पन्न भएको छ। 104 वर्षीय राणा शासन विरुद्ध र प्रजातन्त्र प्राप्तिका लागि शहादत प्रदान गर्ने चार शहीदहरूको सम्झनामा हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रम गरी शहिद सप्ताह मनाइएको छ। शहिद सप्ताह मूल समारोह समिति काठमाडौँ महानगरपालिकाको आयोजनामा मंगलबार लैनचौर स्थित शहीद स्तम्भमा पुष्पगुच्छा अर्पण गर्दै शहीद दिवस मनाइएको हो। शहीद सप्ताह मूल समारोह समितिले आयोजना गरेको स्मृति सभामा बोल्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा सङ्घर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत, वर्तमान र भविष्यका लागि प्रेरणाका स्रोत र पथ प्रदर्शक रहेको बताउनुभयो।
यस सन्दर्भमा आफ्नो जीवन अर्पण गर्ने महान शहीदहरूप्रति श्रद्धापूर्वक स्मरणका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र सम्पूर्ण बेपत्ता भएका योद्धाहरूप्रति उच्च सम्मान र स्मरण गर्दछु। नेपाली समाजको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण र समावेशी लोकतन्त्र स्थापनाका निम्ति महान शहीदहरूले उच्च बलिदान गर्नुभएको छ। राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा सङ्घर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत, वर्तमान र भविष्यका निम्ति समेत हामी सबैका लागि प्रेरणाका स्रोत र पथप्रदर्शक रहिरहनेछन्।
प्रधानमन्त्री दाहालले देश र जनताको मुक्ति एवं प्रगतिका लागि शहीदहरूको सपना र शहीदहरूले गर्नुभएको अठोटलाई शिरोधार्य गर्दै क्रान्तिका बाँकी कार्यभार पूरा गर्ने संकल्पका साथ अघि बढिरहेको बताउनुभयो। उहाँले शहीदका सपना पूरा गर्न मन, वचन र कर्मले सबै क्रियाशील रहन आवश्यक रहेको समेत बताउनुभयो।
महान शहीदहरूको स्मरणका साथै देश र जनताको मुक्ति एवं प्रगतिका निम्ति उहाँहरूले देख्नुभएको सपना र गर्नुभएको अठोटलाई शिरोधार्य गर्दै क्रान्तिका बाँकी कार्यभार पूरा गर्न सङ्कल्प गर्ने दिन पनि हो। त्यसका निम्ति मन, वचन र कर्मले हामी सबै क्रियाशील रहन सकौँ भन्दै फेरि एकपटक महान शहीदहरूप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले शहीदहरूको सपना साक्षी राखी एकजुट भएर काम गर्ने बेला आएको बताउनुभयो। शहीदले देख्नुभएका सपनाहरू र त्यसलाई साँचो अर्थमा कार्यान्वयन गर्नका लागि अहिले सबैका बीचमा साझा संकल्प आवश्यक रहेको उपप्रमुख डंगोलको भनाइ छ।
हुकुमी शासनको अन्त्य, जनताको स्वतन्त्रता र त्यसै गरी स्वाधीनताका लागि शहीदहरूले व्यक्तिगत सुख सुविधा त्यागेर प्राण आहुति गर्नुभएको छ, राष्ट्रको लागि ज्यान व्यतीत गर्नुभएको छ। यही बलिदानको जगमा टेकेर आज हामी जसरी सबैजनाले शासन, स्वतन्त्रता र त्यसै गरी स्वाधीनताको उपयोग गरिरहेका छौँ। हामीले अहिले प्रयोग गरिरहेको लोकतान्त्रिक शासन व्यवस्था पनि यसैको नतिजा हो। शहीदले देख्नुभएको सपना र त्यसलाई साँचो अर्थमा कार्यान्वयन गर्नका लागि भने अहिले हामी सबै बीचमा साझा सङ्कल्प चाहिएको छ। जनताका चाहना बमोजिम सेवा सुविधा उपलब्ध गराउन, स्वतन्त्रता र सँगसँगै समताको समुचित उपभोग गर्न शहीदहरूको सपना साक्षी राखेर एकजुट भएर काम गर्ने बेला आइसकेको छ।
उपप्रमुख डंगोलले समृद्धिको मूल आधार भनेको आर्थिक विकास र रोजगारी रहेको बताउनुहुँदै यसलाई सार्थक बनाउनका लागि काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्र र अधिकारभित्र रहेर काम गरिरहेको स्पष्ट पार्नुहुँदै तिनै तहका सरकार तहगत रूपमा नै नागरिकहरूको मुहारमा खुसी ल्याउने कर्ममा लाग्नुपर्नेमा जोड दिनुभयो। जनअपेक्षा अनुरूप काम गर्न सके मात्र शहीदहरूले देख्नुभएका सपना पूरा हुने उपप्रमुख डंगोलको धारणा थियो।
समृद्धिको मूल आधार भनेको आर्थिक विकास र रोजगारी हो। यसलाई सार्थक बनाउनका लागि काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्र र अधिकारभित्र रहेर काम गरिरहेका छौँ। नागरिकको आर्थिक, सामाजिक, सांस्कृतिक उत्थान र सँगसँगै स्वास्थ्य शिक्षामा पहुँच तथा समावेशी एवं पहुँचयुक्त विकासमा हामी प्रतिबद्ध छौँ। यहाँबाट महानगरवासीको मुहारमा खुसी र सुखका अनुभूति ल्याउने निरन्तर रूपमा प्रयासरत छौँ। यससँगै नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार तहगत रूपमा नै सरकारहरूलाई नागरिकको मुहारमा खुसी ल्याउने कर्ममा लाग्नुपर्ने आजको यो सभाको पनि उद्देश्य हो र अर्थ पनि हो। यसैबाट शहीदहरूले देखेका सम्पूर्ण सपनाहरू पुरा हुनेछन्।
शहीद दिवस सप्ताहको अन्तिम दिन विशेष कार्यक्रम स्वरूप शान्ति बाटिकादेखि प्रभात फेरी कार्यक्रम पनि गरिएको थियो। शान्ति बाटिकाबाट सुरु भएको प्रभात फेरी जमल, केशरमल, लैनचौर हुँदै शहीद स्तम्भसम्म पुगी मूल समारोहमा सहभागी भएको थियो। चार शहीद गंगालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, दशरथ चौधको तस्बिर अग्रस्थानमा राखिएको बग्गी सहितको प्रभात फेरी श्रद्धाञ्जली सभामा परिणत भएको थियो। कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री एनपी साउद, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ लगायत नेपाल सरकारका उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। शहीद दिवसकै अवसरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 23ले शहीद धर्मभक्त माथेमाप्रति श्रद्धाञ्जली अर्पण कार्यक्रम गरेको छ। वडा नम्बर 23 र शहीद धर्मभक्त माथेमा स्मृति गुठीको सहकार्यमा श्रद्धाञ्जली अर्पण कार्यक्रम गरिएको थियो। कार्यक्रममा शहीद दिवसको महत्व दिन प्रतिदिन बढ्दै गइरहेको बताउनुहुँदै महानगरकी उपप्रमुख सुनिता डंगोलले शहीदहरूको मान सम्मान र स्मरण गरी इतिहासलाई संरक्षण गर्न पनि कार्यक्रम निरन्तर भइरहेको बताउनुभयो।
शहीद दिवसयुपति न महत्व चाहिँ छेँ छेँ मस्तय्त मस्तय्त न थुइके माःगु दु। अले सुनां इतिहासत कदर याये सइ, सुनां इतिहासय् चाहिँ थ्व योगदान बीपिं व्यक्तिपिन्त कदर मान सम्मान याये फइ, व मनू नं थौं बांलाक ज्या याये फइ, अले कन्हय्‌या न्हू पुस्ताया लागि नं बांलाक ज्या याये फइ। झीसं शहीद दिवस मानय् यायेगु, थथे यानाः स्मृति सभा यायेगु धइगु उद्देश्य नं व हे खः।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष मचा राजा महर्जनले देश र जनताको मुक्तिका लागि आफ्नो ज्यानको आहुति दिएका शहीद धर्मभक्तको सम्झनामा उनी जन्मिएको स्थान काठमाडौँको ओम बहालमा प्रत्येक वर्ष श्रद्धाञ्जली अर्पण कार्यक्रम गर्ने गरिएको बताउनुभयो।
झीगु देश व जनताया मुक्तिया लागि, स्वतन्त्रताया लागि चाहिँ गु वय्कलं अय् सुख सुविधा त्याग यानाः छगू शहीद जुयाः चाहिँ वय्कः चाहिँ छु धाःसा चाहिँ झीत चाहिँ छु धाःसा चाहिँ आः थौं विभिन्न कथं प्रजातन्त्र वल, गणतन्त्र वल, आः थौं झी जनताया मस्त हे राष्ट्र प्रमुख जुयाः नेतृत्वय् वने फइपति कथंयापति छगू व्यवस्था झीसं हये फत। अय्‌जूगु जूगुलिं थ्व व्यवस्था हयेगु लागि छाय् आवश्यकता जुल धइगु सम्बन्धय् म्हिगःयापति 104 वर्ष राणा शासनय् गथे झीसं झीगु ओटाइमय् झीगु पुर्खापिन्सं गथे दुःख सिल जुइ, व दुःख स्यू, व शोषण याउ, व राणातय्‌सं व दमन याउ त लुमंकाः छगू विद्रोह कथं, गु कथं चाहिँ छु धाःसा चाहिँ सकलें झी चाहिँ जनताया चाहिँ मुक्तिया लागि चाहिँ गय् वय्कःपिन्सं चाहिँ छगू त्याग यानाः प्राणया बलिदान यानाः झीत चाहिँ छु धाःसा चाहिँ स्वतन्त्र यानाबिल। अय्‌गु जूगुलिं झीगुपति महत्त्वपूर्ण जिम्मेवारी छु धकाः धाःसा चाहिँ झी त्वाःया काय् मचा जूगु नातां झीसं दँय्‌दसं थथे यानाः लुमंका वयाच्वना।
काठमाडौँ महानगरपालिकाले 2012 सालदेखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष शहीदहरूको सम्झनामा शहीद सप्ताह मनाउँदै आइरहेको छ।
हरेक वर्ष माघ 10 गते पहिलो दिन शहीद शुक्रराज शास्त्रीले शहादत प्राप्त गर्नुभएको स्थान टेकु पचली, 13 गते दोस्रो दिन धर्मभक्त माथेमालाई मृत्युदण्ड दिएको स्थान सिफल र 15 गते तेस्रो दिन शहीदहरू दशरथ चन्द र गंगालाल श्रेष्ठलाई मृत्युदण्ड दिएको स्थान विष्णुमती नदी किनार शोभा भगवतीमा स्मृति सभा तथा शालिगमा पुष्पगुच्छा तथा माल्यार्पण गर्ने गरिन्छ। जनताको पक्षमा राणा शासन विरुद्ध सङ्घर्ष गर्दै गर्दा विक्रम सम्वत 1997मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा तत्कालीन शासकले मृत्युदण्ड दिएका थिए।
दर्शकबिन, 104 वर्षीय जहानिया राणा शासन विरुद्ध आफ्ना भनाइहरू राख्दै प्रजातन्त्र प्राप्तिका लागि सङ्घर्ष गर्नुभएका चार शहीदहरूको बलिदानीका कारण आज हामी यो अवस्थामा आइपुगेका छौँ। सङ्घीय गणतान्त्रिक नेपालमा आज हामी विभिन्न किसिमले काम गर्न पाइरहेका छौँ, बोल्ने स्वतन्त्रता पाइरहेका छौँ, मानवाधिकार सुनिश्चित गर्ने अधिकार प्राप्त गरेका छौँ। यिनै चार शहीदहरूको स्मरण सम्झना गर्दै काठमाडौँ महानगरपालिकाले हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह विविध कार्यक्रमहरू मनाउँदै आइरहेको छ। शहीदहरूको सपनालाई साकार पार्ने जिम्मेवारी देश हाँक्ने नेतृत्व र तपाईँ हाम्रो पनि उत्तिकै छ। देशलाई शहीदहरूको जुन सपना थियो त्यो सपना पुरा गर्ने काम तपाईँ हामीबाट पनि हुनु आवश्यक छ। हामीले शहीद सप्ताहसँग सन्दर्भित प्रसङ्ग राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। यो कार्यक्रम यहाँले चाहेको बेलामा सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट जुनसुकै बेला पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।